नमस्कार, अन्यङासेयो। कोरियन भाषा पारखी सम्पूर्ण साथीहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। र आजको कोरियन क्याप्सुलमा रहेको छ इपिएस टपिक अन्तर्गतको टेक्स्ट बुकको युनिट 9 यानि खुग्वा र खाजोगी म्यमम्यङ इएयो परिवार कतिजना हुनुहुन्छ भनेको छ। र हामीले यो पाठ 9 को थेवा इल इ साथै छङ्बो मुनुवा र यसका अहुईलाई हिजो हामीले पढिसकेका छौँ। र आज हामी सरासर ढिलो नगरिकन यसको अभ्यास यानि इल्की र थुक्कीमा जानेछौँ। र यसमा जानुभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिच्नुहोला भन्दै आजको इपिएस टपिक थुत्की सुनाइ प्रश्नहरूतिर हामी जाँदैछौँ। र सुनाइ प्रश्नमा नम्बर 1 देखि 1번 बुथ 3번까지 थालथुक्को नियङ्ग्वा ख्वाङ्गे इन्नन खरिमुल खोरुसिप्सियो भनेर भनेको छ। राम्रोसँग सुनेर विषयसँग सम्बन्धित भएको चित्रलाई रोज्नुहोस् भनेको छ र ट्र्याक नम्बर 33 प्ले गर्नुपर्ने भएको छ। मैले यहाँ प्ले गर्नेछु।
9과 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
4명.
नेम्यङ 4जना,
2번, 5명,
थासतम्यङ 5जना,
3번,
22살.
समल्दु साल 22 वर्ष।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 가족이 몇 명이에요?
खाजोगी म्यमम्यङ यो परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ। खाजोगी म्यमम्यङ इएयो भनेर भन्छ। परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ भने यो एकले भन्छ खाजोगिएयो परिवार हो, परिवार हो। अब परिवार कतिजना हुनुहुन्छ भन्दा परिवार हो भन्ने त कुरा भएन, यतिजना हुनुहुन्छ भन्ने एन्सर आउनु पर्यो। नेम्यङ इएयो चारजना छ भनेर भन्छ, चारजना छ भनेर भन्छ। कतिजना हुनुहुन्छ भन्दा चारजना छ भन्ने मिल्ने भयो। र खाजोगी इस्सयो परिवार छ, परिवार छ भनेर भन्छ। र चारमा रहेको यो मिल्ने कुरा भएन। र यो चारमा हाङ्गुगे सारायो कोरियामा बस्छ, कोरियामा बस्छ। साल्दा भनेको बस्नु, जिउनु हो, त्यही भएर यो पनि उत्तर भएन।
5번.
동생은 어디에 있어요?
थोङसेङउन अदिए इस्सयो, थोङसेङउन भनेको भाइ, थोङसेङ भनेको भाइ, अदिए भनेको छ कहाँ, इस्सयो भनेको छन्, तिम्रो भाइ कहाँ छन् भनेर सोधेको छ। थोङसेङी अदिए इस्सयो भाइ कहाँ छन् भनेर भनेको छ। एकले भन्छ हाक्योए खायो विद्यालयमा जान्छ भन्ने कुरा मिल्ने भएन। थोङसेङी इस्सयो भाइ छ भनेको छ, मिल्ने कुरा भएन। र हाक्योए इस्सयो कहाँ छ त, भाइ कहाँ छ भन्दा हाक्योए इस्सयो विद्यालयमा छ भनेर चाहिँ छङदाबन साम्ब निम्निदा। र छे थोङसेङी येयो, मेरो भाइ बहिनी हो भनेर भनेको छ। मिल्ने कुरा भएन। को हो भनेको भए बल्ल मेरो भाइ बहिनी हो भनेर मिल्ने थियो। त्यसै गरी थुक्की थेबन भनेर यहीँ दिएको छ। यदि लिसनिङ राम्रोसँग बुझ्नु भएन भने के भनेको छ भन्ने कुरा यहाँबाट पनि हामीले हेर्न सकिन्छ र छङ्दाबुन आफूले गरेको मिल्यो कि मिलेन यहाँबाट पनि चेक गर्न सकिन्छ। त्यसै गरी अब वाक्चाङ यन्सुप, वाक्चाङ यन्सुप भनेको थप अभ्यास, थप अभ्यासमा गएका छौँ र थप अभ्यासमा पनि लिसनिङ सुन्नुपर्नेछ। म प्ले गर्नेछु। प्रयोग हुने भयो युजफुल अलिकति एक्सप्रेसनमा। र अब हामी इपिएस टपिकको 읽기 यानि कि पढाइ सम्बन्धी पढेर उत्तर दिने किसिमका प्रश्नमा आएका छौँ। र 1번부터 3번까지 다음 그림을 보고 맞는 문장을 고르십시오 भनेर भन्छ। तलको चित्र हेरेर मिल्ने वाक्य रोज्नुहोस् भनेर भनेको छ र हामीले यहाँ चित्र देख्न सकिन्छ को को छन् र कसैको हाइटको बारेमा होला, कोही सुन्दरताको बारेमा होला, कोही परिवारमा कतिजना हुनुहुन्छ भन्ने कुरा हुने भयो। र एकले भन्छ थोङसेङी मानायो, भाइ बहिनीहरू एकदम धेरै छन् भनेर भन्छ। एकले थोङसेङी मानायो, भाइ बहिनीहरू के छन् त धेरै छन्। दुईले भन्छ आबजिगा अप्सयो, बुवा हुनुहुन्न। दुईले भन्छ बुवा हुनुहुन्न। तिनले भन्छ हालमनिगा इस्सयो, हजुरआमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। र चारले भन्छ खाजोगी सेम्यङ इएयो, खाजोगी सेम्यङ इएयो भनेको परिवार, खाजोग परिवारमा आन्दु से भनेको तिनजना, तिनजना हुनुहुन्छ भनेको छ। एकजना, दुईजना, तिनजना। छङ्दाबन साबन इम्निदा भएको छ। यो तिनटा चाहिँ मिलेन। र दुईमा चाहिँ नुना एकदम हाइटी छन् र नुनानुन खिगा खयो भनेको बहिनी अथवा दिदीको उचाइ, दिदीको उचाइ के छ त अलिकति अग्लो छ भन्ने छङ्दाबन इल्बन इम्निदा। र नुनानन होएसाए खायो, दिदी कम्पनीमा जानुहुन्छ भनेको छ। तिनले भन्छ नुनानन हाङ्गुगे सारायो, दिदी कोरियामा बसोबास गर्नुहुन्छ। नुना हागो ह्याङी इस्सयो, दिदी र दाजु हुनुहुन्छ भनेको छ, हैन। त्यसै गरी 3 नम्बरमा यदोङसेङ बहिनी कस्ती छिन् त, यदोङसेङी अप्सयो, बहिनी अप्ता भनेको छैनन् भनेको छ। र दुईले भन्छ यदोङसेङी एप्पयो, बहिनी के छन् त सुन्दरी छिन् अथवा बहिनी अलिकति राम्री छिन् भनेर भन्छ। छङ्दाबन इबन इम्निदा। त्यसै गरी यदोङसेङी छिबे अप्सयो, बहिनी घरमा छैनन् भनेर भन्छ। यदोङसेङी थुम्याङ येयो, बहिनी दुईजना छन् अथवा दुईवटा छन् भनेर भन्ने कुरा भयो। यो पनि मिलेन। सावन बुथ ओभनकाजी, सावन बुथ ओभनकाजी फिनखाने थ्रखाल खाजाङ आलमाजन खसिल खोरु सिप्सियो भनेर भन्छ। खाली ठाउँ, फिनखाने भनेको खाली ठाउँमा जाने, खाजाङ सबैभन्दा मिल्दो किसिमको कुरालाई रोज्नुहोस् भनेर भन्छ 4 नम्बरमा। र सबैभन्दा पहिला हामीले अप्सन पढौँ। सुन्दर हुनुबाट एप्पयो, एप्पयो भनेर भन्छ। एप्पयो भन्यो भने सुन्दर अथवा सुन्दरी छन्, सुन्दरी छन् भनेर भन्ने कुरा भयो। छागायो भनेको सानो, सानो छ अथवा सानो छिन्। अप्सयो भन्यो भने के हो त? छैन। र इस्सयो भन्यो भने छ भन्ने भयो। त्यसै गरी यदोङसेङी, यदोङसेङी बहिनी इस्सयो, बहिनी छिन् भनेर सोध्यो भने के हुने भयो त? आनियो भन्यो भने अह अप्सयो, छैनिन्। आनियो भनेपछि छैनिन् भन्नु पर्यो। यदि ने भनेको भए चाहिँ हजुर इस्सयो छिन् भनेर भन्ने कुरा हुन्थ्यो। छङदाबन साम्बन इम्निदा। र अब 5 नम्बरमा रहेको छ, 5 नम्बरमा रहेको छ खाजोगी अदिय सारायो, परिवार कहाँ बस्नुहुन्छ, तपाईको परिवार कहाँ बस्छन् भनेर सोधेको छ। भन्दाखेरि नाले भन्छ आबजी डड डड डड, बुबा डड डड डड, अमनी आमा चाहिँ फिलिपिने सारायो, फिलिपिनमा बसोबास गर्नुहुन्छ। गा ले ए मा एस बाट हागो र अथवा सँग अथवा साथै भनेको छङदाबन साबन इम्निदा, बुबा साथै अथवा बुबा र आमा फिलिपिनमा बसोबास गर्नुहुन्छ भनेर उत्तर हुने भयो। बुबा र आमा चाहिँ फिलिपिनमा बसोबास गर्नुहुन्छ भनेर भन्ने कुरा भयो। र हाम्रो यो चित्रमा तपाईले बुझ्नुभयो कि बुझ्नु भएन, भोइस आएको छ कि छैन? यहाँ हल्का साइलेन्टमा गएको रहेछ, तपाईले बुझिहाल्नुहुन्छ त्यो कुराहरू है। त्यस पछाडि वाक्चाङ यान्सुप भनेको छ, अलिकति थप किसिमको अभ्यासहरू र यो पहिला पनि आइरहेको प्रश्नहरू हो र यस्तै नै हो आउन सक्ने, यही मोडलबाट परीक्षामा आउने हो फाइनलमा पनि। इल्बन बुथ साम्बनकाजी थाम खुरिमुल फोगो मान्नन मुन्जाङोल खोरु सिप्सियो भनेर भनेको छ। एक नम्बरमा के गरेको छ त यहाँ होएसा छ, यो केटी कम्पनीमा जाँदैछिन् अथवा अब यसले के भन्छ एक नम्बरमा हेरौँ। अन्निनन दिदी चाहिँ होएसाए खायो भनेको दिदी चाहिँ कम्पनीमा जानुहुन्छ भनेको छ, यो होएसामै जाँदै हुनुहुन्छ। सुरुमै एन्सर भेटिएको छ। अन्निनन ख्याङछालग्वानी इयो प्रहरी जवान हुनुहुन्छ भनेर भन्छ। होइन, तिनमा अन्निनन दिदी चाहिँ होएसाए इसयो कम्पनीमा नै हुनुहुन्छ भनेको छ। होइन, यता बल्ल जाँदैछ कम्पनीमा। र अन्नी हागो यादोङसेङी इसयो दिदी र यदोङसेङ भनेको बहिनी, दिदी र अनि यदोङसेङ बहिनी छन्। नामदोङसेङ भन्यो भने नाम्जाबाट भाइ हो भने यदोङसेङ भन्यो भने बहिनी, दिदी र बहिनी छन् भनेर भन्न सकियो। यो पनि मिलेन। दुई नम्बरमा यो एकदम कुदिरहेको छ भनेपछि यो अलिकति के होला त फुर्तिलो किसिमको मानिस होला। यमजन हादा, यमजन हादा भनेको एकदम शान्त हुनु, भद्र हुनु। यो मान्छे हो भद्र भएको, तर यहाँ गोलो लाएर यसरी टिकाएकै छ, यो चाहिँ भद्र हुनु भन्ने कुरा भएन। एकदम वालबाल हेयो भन्यो भने अलिकति फुर्तिलो हुनु, जाँगरिलो हुनु, फुर्तिलो हुनु अथवा जाँगरिलो हुनुलाई वालबाल हादा भनेर भनिने भयो। यसबाट इन्फर्मलमा वालबाल हेयो।
तोक्तोकेयो अलिकति के हुनु हो, यो यमजन हादा भएन। र तोक्तोक हादा भन्यो भने अलिकति चलाख हुनु, अलिकति स्मार्ट हुनु अथवा अलि बाठो हुनु भन्ने पनि हुने भयो। र फोजिरन हादा भनेको एकदम मेहनती हुनु भनेर चाहिँ भनेको छ। र हाम्रो एन्सर चाहिँ 활발하다 भन्ने मिलेको छ। तपाईले यो मिनिङहरू सबै टिप्नु होला। र 3 नम्बरमा भनेको छ यसले चाहिँ अहिले स्याउ खाइरहेको जस्तो देखिन्छ र यहाँ के भनेको रहेछ हामीले हेर्न पनि सकिन्छ। सागवारल काक्को इसमिदा स्याउलाई काटिरहेको छ, काक्ता भनेको काटिरहेको छ। सागवारुल मक्को इसमिदा स्याउ खाइरहेको छ भनेको छ। यहाँ अलिकति चानोनी छ, खाइरहेको छ। सागवारुल सागो इसमिदा सादाबाट किनिरहेको छ। सागवारुल सिक्को इसमिदा धोइरहेको छ, धोइरहेको छ। सित्ता भन्यो भने धुनु हो, धोइरहेको छ। र 4 देखि 6 नम्बर फिनखाने थुरखाल खाजाङ आल्माजन खसल खोरु सिप्सियो भनेको खाली ठाउँमा जाने सबैभन्दा खाजाङ अथवा छेल भन्यो भने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भनेको छ। त्यसैगरी 4 नम्बरमा अब पहिला अप्सन पढौँ। अप्सनले के भन्छ त नुगु एयो, नुगु एयो, नुगु भनेको को, एयो भनेको हो, नुगु एयो को हो, म्यासयो कति वर्ष, कति वर्ष भयो, कति वर्षको हो भनेर भन्ने भयो। तिनले भन्छ नुनागा इस्सयो, नुना दिदी छ भनेर भन्छ। 4मा खाजोगी म्याम्याङ एयो परिवार कतिजना, परिवार कतिजना हो, परिवार कतिजना हो अथवा हुनुहुन्छ भनेर सोधेको छ। अब गाले भन्छ डट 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 भन्यो, के भनेको बेलामा यस्तो उत्तर आउने भयो त आनियो अह अप्सयो छैन, के हो भन्दा अह छैन भनेर भन्ने कुरा भएन। म्यासाले कति वर्ष हो भन्दा अह छैन भनेर भन्ने कुरा भएन। नुनागा इस्सयो दिदी छ भनेर सोद्धाखेरि आनियो अप्सयो नाइ हुनुहुन्न, ए आनियो अप्सयो हुनुहुन्न, नाइ हुनुहुन्न भनेर भन्ने भयो। छङदावन साम्बन इम्निदा। 4को चाहिँ के हो त एन्सर 3 नम्बर हुने भयो। दिदी छ भनेर भन्यो भने आनियो अप्सयो नाइ छैन अथवा होइन छैन हुनुहुन्न भन्ने कुरा आउनु पर्यो। त्यसैगरी खाजुगी म्याम्याङ परिवारमा कतिजना हुनुहुन्छ भन्ने कुरा पनि भएन। र 5 नम्बरतिर जाऊँ। सुफिखा, सुफिखा सिनन सुरुसी हागो खाच्छी सारायो भनेको सुफिकाजी चाहिँ सुरुसीसँग सँगै बस्नुहुन्छ भनेर सोधेको छ। नाले भन्छ हानियो अह भनेपछि सँगै बस्दो रहन्छ। सुरुसिनन छिगम खिसुक्सा, खिसुक्सा डट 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 सारायो भनेपछि खिसुक्सा ए खिसुक्सामा बस्नुहुन्छ भनेर भन्नु पर्यो। र हागो भनेको सँग अथवा र भन्ने हुने भयो। नुन भनेको चाहिँ हुने भयो। गा भनेको ले हुने भयो। यिनीहरू चाहिँ मिल्ने कुरा भएन, सिधै पनि खिसुक्सामा बस्नुहुन्छ भनेर भन्नु पर्यो। र 6 नम्बरमा पहिला अप्सनतिर जाउँ। अप्सनमा खाजोग परिवार, ओप्पा दाई, फुमो मातापिता अथवा अभिभावक र थोङसेङ भन्यो भने भाइ भनेर भन्ने भयो। र गाले भन्छ थुवान सिनन ह्यङ इस्सयो, तुवानजी अथवा तुवान तपाईको दाई हुनुहुन्छ भनेर सोधेको छ। र तुवानले भन्यो आनियो छैन, ख्रन्दे तर डड्डडुन हानम्यङ इस्सायो एकजना हुनुहुन्छ। भनेपछि दाइ छ भन्दा दाइ छैन, तर को छ त नि परिवार एकजना छ भन्ने कुरा भएन, फुमो मातापिता एकजना भन्ने कुरा भएन, ओप्पा भनेको चाहिँ दाइ नै हो। अब यहाँ यो चाहिँ केटीले दाइ भन्ने हो भने यता केटाले चाहिँ ह्याङ भनेर दाइ भन्ने हो। दाइ छैन भन्दा फेरि दाइ भन्ने कुरै भएन। र थोङसेङ भन्यो भने भाइ अथवा बहिनी पनि हुन्छ। र अहिले चाहिँ भाइ डट हानम्याङ इस्सायो भाइ एकजना हुनुहुन्छ भनेर यो डट डटमा लानु पर्यो। म्यसालेयो कति वर्षको हुनुहुन्छ भन्दा स्मुसाल इयो 20 वर्ष। र यसरी सिनो नम्बरमा गन्ने एकै मध्ये र यो साल गन्दाखेरि यसरी ओरिजिनल नम्बरमा चाहिँ यो सालको प्रयोग हुन्छ। र सुमुल भनेको 20लाई चाहिँ के भन्ने भयो त सुमु मात्रै भनिन्छ, यो ल चाहिँ लोप हुन्छ। यसरी सुमुसाल भन्यो भने 20 वर्ष भनेर भन्ने कुरा हुन्छ। र छङ्दाबुन एन्सर चाहिँ यहीँ पनि दिएको छ। र यदि तपाईलाई पोखरा भाषा तालिम केन्द्र प्रालीको नेपालीमा ट्रान्सलेट भएको बुक लिन चाहनुहुन्छ भने पनि 985605984864मा सम्पर्क गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। र हामीले भोलि लेसन 10 अझै थोसग्वानेस हाङ्गुगरुल खम्बु एस्सायो हिजो लाइब्रेरीमा गएर कोरियन भाषाको अध्ययन गरेँ भन्ने टपिकमा रहेर यस सम्बन्धीका कुराहरू हामीले पढ्ने नै छौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी।